रिता बहिनीको अब उपचार हुने भएको छ। अब हाम्रो रिता बहिनीलाई हस्पिटल लाने तयारी गर्दैछौँ।
चिन्ने मान्छेहरूले त त्यो खिल्ली उडाउने र ओहो हेर यो माग्दैछ, यस्तो दिन आयो यसको भन्ने मात्रै हुन्छ। आफ्नो आफन्त समाज भन्ने चिजहरू नै मैले यो 3 वर्ष 3.5 वर्षमा सबैबाट धोका पाइसकेको मान्छे हो। जो सबैबाट म वञ्चित भएरै आज बाटोमा आउनु परेको हो। मेरो अवस्था हजुरहरूलाई पहिलो इन्टरभ्यूमा मैले भनिहालेँ, नाजुक थियो। 2-3 महिना त औषधि नै रोकिएको थियो। बिचमा औषधि उपचार रोकिँदाखेरि धेरै कष्ट भएको थियो। हरेक चिज अब बेच्नलाई केही पनि बाँकी छैन। मेरो त अब सर्वस्व सबै सकेर म हार मानिसकेको मान्छे फेरि पुनः मलाई उठाउनको लागि नेपाली दाजुभाइ दिदीबहिनीहरू देशदेखि विदेशदेखि खाँडीदेखि आफूले कमाएको एक एक रुपियाँ पठाइदिनु भएको छ बिचरा। उहाँहरूलाई पछिसम्मको लागि हेर्ने गर्ने बनाउन चाहन्छु।
एकदमै मलाई एकचोटि बोलाइदिए पुग्थ्यो जस्तै लाग्छ। हजुर,
मम्मी बोल्दै हुन्थ्यो भन्ने लाग्छ।
मलाई एकचोटि छोरी भनेर बोलाइदिए हुन्थ्यो जस्तै लाग्छ।
कति भएछ छोरी भनेर सुन्न नपाएको?
जति बिरामी भएदेखि त कहिले पनि सुनेकै छैन।
कहिले सुन
अनि यतिसम्म होला भनेर सोचेको थिएन। जाने बेलासम्म त बोलिरहनु भएको थियो राम्रैसँग, गएपछि चाहिँ एक्कासी अब त्यहाँ सुई लगाएपछि त मम्मी ढलिहाल्नुभयो। त्यसपछि अहिलेसम्म बोली पनि सुनेको छैन, मान्छे पनि छैन। पहिले खानलाई यो खान मन लाग्यो मलाई, टोइलेट जानु पर्यो भनिदिने मात्र भए पनि हुन्थ्यो जस्तै भएको छ।
हरेक चिजबाट हामी छोरा मान्छेहरूले हरेक चिज भोग्नु पर्दो रहेछ होइन। अब आफ्नोलाई परेपछि अब अरूलाई पर्दा त बिचरा भन्ने हुन्छ, आफूलाई पर्दा अब अगाडि चाहिँ देख्नमा जे जस्तो भयो नि भित्री मनमा त हरेक पीडा छ सर। भगवान्को होइन कृपाले, हजुरहरूको कृपाले, सबै जिउँदो भगवान् रूपी महानुभावहरूको कृपाले भयो। आजबाट अब हस्पिटल पनि लग्ने तयारी हुँदैछ सर।
शोभा बानिया दिदीले आफ्नो छोरीको चाहिँ जन्मदिनको अवसर पारेर जन्मदिनको चाहिँ तर्फमा चाहिँ के गर्ने त भन्दाखेरि उहाँलाई सहयोग गर्ने भन्नुभएको छ। मेरै जन्मदिन परेको दिनमा उहाँको छोरीको पनि जन्मदिन रहेछ र म नाम मेन्सन गरिहाल्छु। अमेरिकामा पढ्दै आइरहनु भएकी सिजलन केसीले आफ्नो जन्मदिनको अवसरमा यो 10,000 रुपियाँ पठाउनु भएको छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
विज्ञान र आयुर्वेदको उत्पादन 13 जडीबुटीले बनेको आरोग्य मालिस तेलले सम्पूर्ण खाले हाड जोर्नी र शरीरको दुखाइलाई निको पार्दछ।
आरोग्य मालिस तेल बाथरोग निवारण, हाड जोड्ने दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
दर्शकबिन, आज पनि म रिता र सँगै उहाँको श्रीमान रविसँग छु। रिता बहिनीको अब उपचार हुने भएको छ। हो दर्शकबिन, आजभन्दा केही दिन अगाडि अर्थात् मैले मेरो जन्मदिनको अवसरमा रवि भाइलाई फोन गरेको थिएँ र उहाँको घरमा आइपुगेको थिएँ। रवि भाइलाई फोन गरिसकेपछि उहाँले आफ्नो दर्दनाक कुरा, दर्दनाक जीवन सबै मलाई सुनाउनु भयो र मैले मेरो मन थाम्न नसकेर उहाँकै घरमा, उहाँ बसेकै डेरामा आएर केही सहयोग पनि गरेको थिएँ। आज ठ्याक्कै 3 दिन भएछ। 3 दिनमा 4 लाख सहयोग उठ्यो। दर्शकबिन, म अहिले सँगै रविलाई पनि सोध्छु, त्यति मात्र होइन, 4 लाख रकम त उठ्यो नै र अब हाम्रो रिता बहिनीलाई हस्पिटल लाने तयारी गर्दैछौँ। यो चाहिँ सबै तपाईँ भगवान रूपी दर्शकहरूको कारणले भएको हो। सबैलाई नमन गर्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु र ईशा फाउन्डेसन, सबी थापा, इन्द्र थापा उहाँहरूको टिमलाई पनि धन्यवाद दिन्छु, किनकि उहाँहरूले मलाई जब यो सहयोग गर्नुपर्छ भनेर हौसला दिनुभयो र त्यही संस्थाको सचिव हुन पाएको छु। नारायण रायमाझी दाई, उहाँहरूलाई पनि धन्यवाद दिन्छु। केही दिनपछि उहाँहरूसँगै आएर अझै हामीले ईशा फाउन्डेसनबाट उठाएको रकम पनि लिएर आउनेछु। सबैभन्दा पहिले रवि भाइलाई स्वागत गर्छु।
नमस्कार हजुरलाई पनि, सम्पूर्ण जतिजनाले पनि लालीगुराँस टेलिभिजन हेरिरहनु भएको छ सबैजनालाई नमन गर्न चाहन्छु सर।
तपाईँ सडकमा दिदीलाई उपचार, बहिनीलाई उपचार गर्नका लागि, तपाईँको श्रीमतीलाई उपचार गर्नका लागि पैसा माग्दै हिँडिरहनु भएको थियो, तर अब घरमै बसेर स्याहार गर्ने दिन आयो होइन?
हजुर एकदम यो कुरा त मेन पुऱ्याउन हुने हजुर लालीगुराँसको तर्फबाट हजुरले इन्टरभ्यू लिनुभयो होइन, पुर्याउनु भयो हजुरले सबै माझमा। पहिला त हजुरलाई नमन गर्दछु। त्यहाँबाट जतिजनाले पनि हेरेर साथ सपोर्ट र सहयोग गरिदिनु भयो भगवान् रूपी दर्शकहरूलाई, उहाँहरूलाई पनि हार्दिक हार्दिक नमन गर्न चाहन्छु।
तपाईँले सोच्नु भएको थियो यो 3-4 दिनकै अवधिमा रिता बहिनीलाई भनेर 4 लाखभन्दा बढी सहयोग आउँछ भनेर सोच्नु भएको थियो?
सोच्न त मैले यस्तो कुराहरू सोचेको थिइनँ, तर अब भगवान्को होइन कृपाले, हजुरहरूको कृपाले, सबै जिउँदो भगवान् रूपी महानुभावहरूको कृपाले भयो। आजबाट अब हस्पिटल पनि लग्ने तयारी हुँदैछ सर।
यो हामीले भनेका थियौँ कि रिता बहिनीलाई सहयोग आयो। मैले क्यामेरामा त त्यो कुरा गरेको थिइनँ, अफ the record भाइ यदि सहयोग आएको खण्डमा रितालाई चाहिँ लगेर उपचार गर्नु है भनेको थिएँ, नभन्दै तपाईँले त्यही गरिरहनु भएको छ। मलाई चाहिँ असाध्यै खुसी लाग्यो। इमान्दारिता कम छ नेपालीहरूको, सहयोग आयो भने ए उपचार हुने होइन किन गर्नु भन्ने तरिकाका धेरै व्यक्तिहरू छन्, पैसालाई दुरुपयोग गरिदिने, त्यस्तै परे खाइदिने। हेर्नुहोस् त कतिपय भाग दिएका छन् झुटो बिरामी भएर, हामीलाई कति समस्या छ, त तपाईँले यसको इमान्दारिता देखाइदिनु भएको छ। हस्पिटल जाने तयारीमा हुनुहुन्छ। म असाध्यै खुसी भएर यहाँ आएको छु। म आफै पनि हस्पिटल लिएर जाँदैछु। के भन्नुभएको छ डाक्टरले? म उपचार निको गराउँछु, ढुक्क हुनु भन्नुभएको छ?
हजुर, अब यस्तै गरी सहयोग आइरहेर राम्रो भयो भने ब्रेन सम्बन्धीको आज हामी एनएमसी न्युरो हस्पिटल जाँदैछौँ महाराजगञ्ज। हजुरहरू सामु सबै सत्य तथ्य त्यहाँनिर अब राम्रो रूपले एउटै उपचार हुन्छ उहाँ चाहिँ यही रोगको उपचार हुन्छ।
न्युरोको मात्रै
हजुर, न्युरोको मात्र हुन्छ, तर अलिक खर्चिलो चाहिँ हुन्छ, तर पछि सुधार हुन्छ भन्नुभएको छ।
कति कति लाग्छ अनुमानित के भन्नुभएको छ?
अब उहाँले अनुमानित तोकेर भन्दा पनि 2-3 वर्षसम्म हामीले मेडिसिन खर्चदेखि लिएर उसलाई थेरापी पुऱ्याउन सक्नु पर्यो। मेडिसिन रोक्नु भएन, बिचमा रोकिएको थियो। मेरो अवस्था हजुरहरूलाई पहिलो इन्टरभ्यूमा मैले भनिहालेँ, नाजुक थियो। 2-3 महिना त औषधि नै रोकिएको थियो। अब आज मैले हस्पिटल लान पाउँदा धेरै खुसी छु म।
अब त्यो रोकिएन भने चाहिँ 3 वर्षमा अनुमानित यति खर्च हुन्छ भनेर त भन्नुभयो होला। एक महिनामा कति खर्च हुँदो रहेछ औषधिदेखि सबै गर्दा?
अब महिनामा हजुरको औषधिहरू यताउति गर्दाखेरि, थेरापी गर्दाखेरि महिनामै 1.5 लाखको हाराहारीमा खर्च भइरहेको छ अहिले।
त्यो 1.5 लाखको हाराहारीमा खर्च हुँदा पनि 25 देखि 30 लाख डाक्टरले तपाईँलाई 3 वर्षको लागि तयारी गर्नु भन्नुभयो
हजुर, अलि बढी नै अब 30-35 लाखै मैले उ गर्न सकेँ भने उपचार हुनसक्छ।
हुनसक्छ।
हजुर
भनेको त्यति भयो भने तपाईँ 3 वर्ष मजाले हस्पिटलै राख्नुहुन्छ नि।
हजुर, एकदम हजुरहरूले पनि एकदम इन्टरभ्यूमा देख्न सक्नुहुनेछ। जस्तो अवस्थामा इन्टरभ्यू दिँदाखेरि बेडमा हुनुहुन्थ्यो, उसलाई हिँड्न सक्ने बनाउन्जेलसम्म हजुरहरू साथ सपोर्ट दिइराख्नु होला। र जतिजनाले पनि सहयोग साथ गर्नुभएको छ उहाँहरूलाई मेन त म त एउटा पात्र मात्रै हो, मेरो त अब सर्वस्व सबै सकेर म हार मानिसकेको मान्छे फेरि पुनः मलाई उठाउनको लागि नेपाली दाजुभाइ दिदीबहिनीहरू देशदेखि विदेशदेखि खाँडीदेखि आफूले कमाएको एक एक रुपियाँ पठाइदिनु भएको छ बिचरा, उहाँहरूलाई पछिसम्मको लागि हेर्ने गर्ने बनाउन चाहन्छु सर।
तपाईँले अहिले श्रीमतीको अनुहार हेरिरहनु भएको छ होइन, कति राम्री हुनुहुन्थ्यो पहिलाको तस्बिर हेर्दाखेरि, रिताको त्यो तस्बिर, रिता सुन्दासलाई पहिलाको चाहिँ त्यो अवस्था हेर्दा त्यस्तै रिता सुन्दास हेर्न तपाईँले चाहनु भएको छ होइन। आज एक मन त खुसी हुनुहुन्छ, अर्को मन त तपाईँको रोइरहेकै छ,
हजुर, एकदमै हो। अब बिचमा औषधि उपचार रोकिँदाखेरि धेरै कष्ट भएको थियो। हरेक चिज अब बेच्नलाई केही पनि बाँकी छैन। अब मेन त हजुर पनि आइदिनु भयो, भगवान् रूपी दर्शक माझसम्म पुर्याइदिन लालीगुराँस च्यानलले, र जतिजनाले पनि सपोर्ट र साथ गर्दै हुनुहुन्छ, गरिसक्नु भएको छ र फेरि पनि गरिदिनु होला।
त्यही भन्नुहुन्छ।
हजुर, त्यही भन्नु।
मैले सम्झाइहालेँ, आजभन्दा केही एक वर्ष अगाडि होला सम्भवतः मेरो प्रिय साथी भोजराज थापा सञ्चारकर्मी, उहाँले पनि ठुलो सहयोग गर्नुभएको थियो होइन। त्यो बेलामा पनि लामो समय तपाईँलाई सहजै भएको थियो।
हजुर, उहाँप्रति पनि एकदम सम्मान छ, उहाँले पनि आएर सपोर्ट गरिदिनु भएको हो। र फेरि पनि दादालाई एकचोटि होइन, त्यतिखेर त आइसियुमै भएको अवस्थामा दादा आउनुभएको थियो, फेरि पनि एकचोटि अब आइदिएर गरिदिनु भयो भने उहाँको तर्फबाट पनि राम्रो हुन्थ्यो भन्नु।
हजुर, ओके, पक्कै पनि भोजराजजीलाई यो खबर पुर्याउनेछु। मैले एउटा कुरा सोधिहालेँ, नानी पनि ठुली हुनुहुँदो रहेछ तपाईँको, एउटा नानी, एउटा बाबु त सानो भर्खरको बाबु जन्मेपछि नै यो अवस्था भयो भन्ने त थाहा पाइहालेँ। ठुलो।
नानीले पनि भन्नु होला अब मेरो मम्मीलाई निको पार्नु पर्यो भनेर, उहाँले चाहिँ कतिको चिन्ता व्यक्त गर्नुहुन्छ? मिल्छ भने नानीलाई म क्यामेरामा पनि बोलाउँछु, मिल्छ?
मिल्छ।
ओके, नानी यता आउनु होला, म यति ठुली नानी हुनुहुँदो रहेछ, यतै बुबाबाटै बस्नु होला, म यहाँ बोलाउँछु, किनकि मैले अघि नै यहाँ ठ्याक्कै देखिहालेँ नानीलाई, अनि त्यसपछि मैले नानीसँग पनि कुराकानी गरौँ भन्ने सोचेँ। नानी नाम के हो तपाईँको?
सिमरन।
के भन्नुभयो?
सिमरन।
सिमरन। कति पढ्नुहुन्छ?
12मा पढ्दैछु।
12मा पढ्नुहुन्छ भनेको। अनि अहिले मम्मीलाई यो अवस्था भएको चाहिँ तपाईँलाई थाहा छँदैछ, 2 वर्ष भयो होइन? बाबाले गरेको 38 महिना, 3 वर्षै क्रस भइसक्यो। बाबाले गरेको त्यो दुःख सङ्घर्ष देख्दा अत्यास लाग्छ?
लाग्छ।
लाग्छ। मम्मीलाई पहिलेको अवस्थामा हेर्ने कतिको चाहना छ?
एकदमै मलाई एकचोटि बोलाइदिए पुग्थ्यो जस्तै लाग्छ। हजुर।
मम्मी बोल्दै हुन्थ्यो भन्ने लाग्छ?
मलाई एकचोटि छोरी भनेर बोलाइदिए हुन्थ्यो जस्तै लाग्छ।
कति भएछ छोरी भनेर सुन्न नपाएको?
जति बिरामी भएदेखि त कहिले पनि सुनेकै छैन।
कहिले सुने? तपाईँलाई हस्पिटल जानुभन्दा अगाडि के भनेर जानुभएको थियो मम्मीले?
हस्पिटल जाने बेला म सँगै गएको थिएँ, अनि सास फेर्न गाह्रो भएर मात्रै लगेको थियौँ। अनि यतिसम्म होला भनेर सोचेको थिएन। जाने बेलासम्म त बोलिरहनु भएको थियो राम्रोसँग। गएपछि चाहिँ एक्कासी अब त्यहाँ सुई लगाएपछि त मम्मी ढलिहाल्नुभयो। त्यसपछि अहिलेसम्म बोली पनि सुनेको छैन, मान्छे पनि छैन।
छैन। तपाईँलाई जन्म दिने आमाको आवाज सुन्न मन छ होइन? आमा सकभर हिँड्दै पनि हुन्थ्यो भन्ने त त्यो परको कुरा, एउटा छोरी भन्दै हुन्थ्यो भन्ने त्यो शब्द सुन्न तपाईँले अहिले 38 महिनादेखि तडपिरहनु भएको छ।
हजुर, आफैले खानलाई यो खान मन लाग्यो मलाई, टोइलेट जानु पर्यो भनिदिने मात्र भए पनि हुन्थ्यो जस्तै भएको छ।
त्यति मात्र भन्दैन हुन्थ्यो भन्नुहुन्छ। तपाईँले नै कति दुःख गर्नुपर्छ होला होइन? टोइलेट लानेदेखि सबै आफैले गर्नुहुन्छ?
हजुर, गर्छु।
गर्नुहुन्छ।
हजुर।
आफै बोक्नु पनि हुन्छ, मम्मीले बोकेर नि हिँड्नुहुन्छ?
हजुर, बोक्छु पनि।
मम्मीलाई कहिलेकाहीँ दुख्छ नि, रुनुहुन्छ नि, त्यति बेला चाहिँ कतिको आफूलाई पीडा हुन्छ?
एकदमै त्यो त सहनै नसक्ने गरी हुन्छ। त्यही पनि अब मम्मीको अगाडि हामी रोएपछि मम्मी झन् रुनुहुन्छ, अनि म चाहिँ सकेसम्म हँसाउने कोसिस गर्छु, फकाउने गर्छु मम्मीलाई।
बाहिर बसेर रुनुहुन्छ?
एक्लै हुँदा त त्यो पीडा भएपछि सबैजना रोइ नै हाल्छ जो पनि। हजुर।
अनि हामी आएको थाहा पाउनु भएको थियो सहयोग गर्न?
हजुर, हेरेको थिएँ मैले, भिडियो हेरेको थिएँ।
भिडियो हेर्नुभएको थियो।
हजुर।
अनि यति धेरै सहयोग आएछ, सोच्नु भएको थियो सहयोग आउँछ?
मैले त त्यस्तो थाहा पनि थिएन, सोचेको नि थिएन। आयो, राम्रो भयो। मम्मीलाई उपचार गर्न पाएर अलि हिँड्न मात्र सक्ने, आफै टोइलेट जान सक्ने मात्र बनायो भने पनि मम्मीलाई नै सजिलो हुन्थ्यो। सबभन्दा धेरै त मम्मीलाई कति दुखाएको छ, त्यो दुखाइ सहनु पर्दैन थियो भनेर एकदम खुसी लागिरहेछ।
खुसी लाग्छ है। तपाईँलाई मैले यही प्रश्न गरिहालेँ, छोरीले त भनिहाल्नुभयो। तपाईँले पनि अघि नै बोकेर लिएर आउँदै गर्दाखेरि उहाँ रुँदाखेरि तपाईँ पनि एकदमै नर्भस हुनुभएको थियो उहाँलाई, किनभने बोक्यो कि रोइहाल्नु हुँदो रहेछ, शरीर त त्यो उहाँको त केही चल्दैन नि त, त्यो अवस्थामा छ। तपाईँले उहाँको अगाडि कहिले आँसु झार्नु भएको छ?
उसको अगाडि त अब झारेको छैन, सकेसम्म हामीले पोजिटिभै सोचेर उसको अगाडि हाँसेर खेलेर गर्छौँ। अरू त बाँकी त सबैजनाले देखिरहनु भएको छ। म टिकटकमा नि आबद्ध छु, प्रायःले सबैलाई थाहा नै छ। एकदम सोसियल मिडियामा थोरै आफैले पनि एक्टिभ छु, सबैजनालाई थाहा पनि छ।
तपाईँलाई जस्तो यति ठुलो दुःख परेको छ होइन, गाह्रो परेको छ, जे भए पनि देश विदेशबाट त सहयोग आएको छ, आफ्नो अगाडि श्रीमतीको दर्दनाक अवस्था हेरेर बस्न त एउटा श्रीमानले कति गाह्रो हुन्छ।
हजुर, त्यो त एकदम धेरै नै गाह्रो हुन्छ। हरेक चिजबाट हामी छोरा मान्छेहरूले हरेक चिज भोग्नु पर्दो रहेछ होइन। अब आफ्नोलाई परेपछि अब अरूलाई पर्दा त बिचरा भन्ने हुन्छ, आफूलाई पर्दा अब अगाडि चाहिँ देख्नमा जे जस्तो भए नि भित्री मनमा त हरेक पीडा छ सर।
तप्नु भएको छैन होइन, उहाँलाई नै जसरी हुन्छ निको पारौँ भन्नुभएको छ, तर समाज आफन्तहरू हुन्छ नि, ए बिहे गर रवि अब त गाह्रो भयो भनेर चाहिँ कतिको भन्छ?
अब एक त अब आफ्ना आफन्त समाज भन्ने चिजहरू नै मैले यो 3 वर्ष 3.5 वर्षमा सबैबाट धोका पाइसकेको मान्छे हो। जो सबैबाट म वञ्चित भएरै आज बाटोमा आउनु परेको हो।
समाजहरूसँग मलाई केही पनि लाग्दैन, आफ्नो आफन्तसँग केही पनि लाग्दैन। जतिजनाले पनि मलाई बरु नचिन्ने मान्छेहरूले मलाई सहयोग गर्नुभयो, चिन्ने मान्छेहरूले त त्यो खिल्ली उडाउने र ओहो हेर यो माग्दैछ, यस्तो दिन आयो यसको भन्ने मात्रै हुन्छ आफ्नो आफन्त मान्छे।
मैले तपाईँलाई एउटा कुरा भनेको थिएँ पहिलो दिन अन्तर्वार्ता गर्दै गर्दा, 5 रुपियाँ भए पनि 10 रुपियाँ भए पनि हालिदिनु भनेर दर्शकलाई भनेर आह्वान पनि गरेको थिएँ। नभन्दै मसँग स्क्रिनसटहरू तपाईँलाई 5 रुपियाँ 10 रुपियाँ हालेको पनि पठाउनु भएको छ कि, कतिले 100 रुपियाँ, म त आज चिया खाने पैसा थियो यति नै थियो दाइ, मैले यति पनि क्युआर गरेँ है भनेर मलाई 100 रुपियाँसम्म तपाईँलाई पठाएको स्क्रिनसट पठाउनु भएको छ।
हजुर, 1 रुपियाँ पनि त सहयोग हो, थोपा थोपाले समुद्र बन्ने हो होइन। 1 रुपियाँ भए पनि हालिदिनु भयो भने आज यो अवस्थाको मान्छेलाई ठिक पारेको देख्न भयो भने अनि त्यो सहयोगको सदुपयोग हुन्छ जस्तो लाग्छ मलाई।
तपाईँले अहिले जुन रूपमा यो सहयोग पाउनु भएको छ नि, तपाईँको चाहना 30-35 लाख भयो भने चाहिँ म ढुक्कैले बरु अब सहयोग पनि माग्दिनँ, 3 वर्ष मजाले उपचार गर्छु, त्यसपछि अवस्था हेरेर अब केही भएन भने त भगवान्कै भरोसा त हो नि होइन, अब त्यसरी बस्छु भनेर सोच्नु भएको छ।
हजुर, त्यही सोचेको छु। अब डक्टरले हार नमान्जेलसम्म म पनि हार मान्ने छैन र डक्टरले हुँदैन है भनेर पठाइदिनु भयो भने त्यो सहयोगको पैसाको पनि के अर्थ हुन्छ र होइन। अब हाम्रो बिरामी अब जे होस् मेडिसिनबाट नै कस्तो कस्तो बिरामी ठिक हुनुभएको छ भने अब अहिले यतिको बिरामी चाहिँ ठिक हुन्छ जस्तो लाग्छ मनैबाट।
उहाँले के भन्नुभयो? अघि नै तपाईँ गएर नै आउनुभयो, डाक्टरसँग रिपोर्ट पनि देखाउनु भयो, हुन्छ ढुक्क हुनुहोस् भन्नुभयो कि कोसिस मात्रै गर्छौँ, सम्भावना कम छ भन्नुभयो?
हजुर, सम्भावना कम त भन्नु भएन, उहाँले जे होस् आफै हिँड्न सक्ने जस्तो चाहिँ हुनुहुन्छ, बोलीको चाहिँ हामी उ गर्न सक्दैनौँ भन्नुभयो। आवाज।
तपाईँलाई चाहिएको बोली नै हो फेरि।
हजुर, बोली नै चाहिएको हो। अब बोली नै नभए पनि ऊ आफ्नो भरमा टोयलेट जान सक्ने भएर चाहिँ लट्ठी टेकेर हिँड्न सक्ने भए पनि भोलिको दिनमा एउटा चालक मान्छे अब भगवान् कानमा नपरौँ, अझै भव्यतव्य केही परिहालेर केही भइहाल्यो भने पनि आफैले भए पनि मागेर भए पनि खान सक्नुहुन्छ नि सर। त्यही उसमा म लागिरहेको छु। अब दिसा पिसाब त सधैँ अब कसैले उ गरेर बस्दैन, अब नानीको पनि बिहे हुन्छ होइन, भोलि पनि अब अर्का घरमा गएपछि ज्वाइँको उसमा बस्नुपर्ने हुन्छ। म चाहिँ त्यति चाहना छ सर, कमसेकम आफै टोइलेट जान सक्ने भयो भने कसैको भरमा हुँदैन, मागेर खान पनि सक्छ नि त उसले, त्यही हो सर।
बुवा त कति महान पाउनु भएको छ है तपाईँले। हेर्नुहोस् त, आज उपचार मात्रै होइन, बुवा आफैले बोकेर हिँड्नुहुन्छ, एउटा श्रीमतीको लागि ज्यान दिनुभएको छ, अर्को विवाह गर्नुभएको छैन, 3 वर्षदेखि कुरिरहनु भएको छ तपाईँकै मम्मीलाई।
हजुर।
भाग्यमानी हुनुहुँदो रहेछ तपाईँ।
हजुर, एकदमै
के भन्नुहुन्छ बुवालाई तपाईँको?
एकदम खुसी छु म। मेन मलाई भन्दा पनि अब यस्तो अवस्थामा भइसकेपछि कसैले पनि हेरेर बस्दैन, जो पनि छोडेरै हिँड्ने नै हुन्छ। तर यतिसम्म गरेर यसरी अरूसँग मागेर भए नि जसरी भए नि मेरो मम्मीलाई साथ दिएर यतिसम्म गर्नुभएको छ, धेरै धेरै आभारी छु म।
बुवालाई त्यही भन्नुहुन्छ। कतिले चाहिँ त्यो नबुझेर मैले कमेन्ट एक दुईवटा कमेन्ट हेरेको थिएँ, हातखुट्टा छ किन माग्न जान्छस्, भिख माग्नुपर्ने अवस्था के छ र, दुःख गर भन्नुभएको थियो क्या। त्यो सायद नबुझेर मैले त्यो भिडियो मान्छेले अन्तिमसम्म हेर्दो रहेछन् भन्ने पनि त्यहाँ बुझिहालेँ। उहाँलाई अरूले गाली गरिरहनु भएको थियो। मैले प्रष्ट रूपमा तपाईँ त पठाओमा काम गर्नुहुन्छ भने पनि थाहा छ, सडकमा त हुँदैन अवस्था माग्नु परिहाल्यो, हातखुट्टा मात्र भएर भएन, आधार छैन।
हजुर, त्यही त, अब धेरै खर्च जुटाउनु पर्दा अब मैले दिनमा पठाउ चलाएर 1000-1500 त कमाउला, तर 2-3 दिनमै डाइपर सकिया हुन्छ, पिसाबको युरिन पाइप, मेडिसिन अब हप्तामै ताल पऱ्यो भने 14-15 हजारको मेडिसिनहरू चलाउनु पर्छ, 7-8 थरीको ब्रेनको। म त केही सिप नलाएर अब दिउँसभरि अब आफ्नो दुःख देखाएर 3-4 हजारै ऊ हुन पायो भने पनि ऊ गर्न सक्छु भनेर आफ्नो लागि होइन अब आफ्नो श्रीमतीको लागि गरिरहेको थिएँ सर एकदम।
ओके, तपाईँले जो श्रीमतीको लागि यति बेला ज्यान दिएर लाग्नु भएको छ, बाबुलाई पनि नानीलाई पनि तपाईँले साथमै राख्नुपर्ने अवस्था छ। यो सबै चिज तपाईँको जीवनमा झेलिएको छ भनौँ न होइन। अहिले अब आजै हस्पिटल लाने तयारी गर्दै गर्दाखेरि मम्मीले के भन्नुभएको छ?
हजुर, मम्मीले पनि राम्रो भन्नुभएको छ, अब ठिक छ लैजा राम्रोसँग, साथ सपोर्ट अब हाम्रो हुनेछ, सबैको हुनेछ भनेर छिटो लगिहाल भन्नुभएको छ मम्मीले पनि।
हजुर, मम्मीले पनि यो साथ सहयोग मिलिरहेछ, छिटो लगेर उपचार गर्नु भन्नुभएको छ,
हजुर हजुर, मम्मीहरू पनि खुसी हुनुहुन्छ, सबै हाम्रो फ्यामिली नै खुसी छौँ।
खुसी हुनुहुन्छ।
हजुर
हजुर। अब हस्पिटल जाँदै गर्दाखेरि होइन, यो बिचमा पनि तपाईँलाई सहयोग त पक्कै गर्नुपर्छ। तपाईँले अघि पनि भनिसक्नुभयो, तपाईँको बिरामीका लागि डक्टरले कम्तीमा 30 देखि 35 लाख त नर्मली खर्च हुन्छ भनिसकेको हुनाले यो अभियान त रोक्ने कुरै भएन। धेरैले अहिले सहयोग उठाइरहनु भएको छ। तपाईँलाई फोन गरेर म पनि सहयोग उठाइरहेको छु, अलि धेरै बनाएर पठाउँछु भनेर कति भन्नुभएको छ
हजुर, भन्नुभएको छ। हाम्रो चाइनाबाट नि एकजना राजु लामा दादा हुनुहुन्छ, उहाँले पनि गरिरहनु भएको छ।
अमेरिकाबाट?
हजुर हजुर, सबैजनाले दिदीहरूले सबैजनाले गरिराख्नु भएको छ मेरो लागि भनेर उहाँहरूले बुझेर गर्नुभयो। बिचमा अब कस्तो कस्तो फ्रडहरू पनि भयो, तर उहाँहरूले सत्य तथ्य मलाई धेरै दिनदेखि हेरेर उठाउन चाहनु भइरहेछ अहिले।
र हामी पनि त्यहाँ सहयोग गर्न पुग्यौँ होला, कतिले सहयोग गर्नुभयो। त्यो घटनाले गर्दा सहयोग गर्ने मनसाय नै घटिसकेको थियो कि मान्छेको।
हजुर हो नि, अब हाम्रो नेपालीहरूको मनमा अब अगाडि देखावटी मात्र हुन्छ। अब उहाँले रिपोर्टै हरायो भन्नुभएछ, मैले नि उहाँको इन्टरभ्यू हेरेको थिएँ। रिपोर्ट त अब कम्प्युटरमा डाटा सेभ भइहाल्थ्यो। अब जे होस् हाम्रो पनि सबै सत्य तथ्य बुझेरै गर्नुहोला भन्न चाहन्छु। यस्तो
मैले त तपाईँको रिपोर्ट मात्रै हेरिनँ कि अवस्थै आँखै अगाडि यति बोल्न सक्नुहुन्न, हिँड्न सक्नुहुन्न भने यो त सबै देखिया छ। हस्पिटल डाक्टर भठासम्म पुगेर बल्ल म यहाँ आफै आएको छु भने यो त प्रष्ट संसारले देख्ने कुरा भइहाल्यो होइन। किनकि कस्तो व्यक्ति कस्तो भएको छ भन्ने देखिने र नदेखिने कुरामा फरक पर्दो रहेछ, यही छ समस्या। अहिले तपाईँले जस्तो ड्राइभरहरू किन्नका लागि सबै व्यवस्थापन त सहयोगकै पैसाबाट गरिरहनु भएको छ, पठाउ छोड्नुभयो
हजुर अहिले छैन, मेरो काम निरन्तरै छ।
निरन्तर भनेको जति सहयोग आए पनि काम चाहिँ गर्नुहुन्छ नि।
हजुर, काम म तिनवटा काम गर्छु अझै।
भन्नु त केमा मार्केटिङ गर्नु,
मार्केटिङ मेरो छुट्टै छ, म मोबाइल पसलको उसमा मार्केटिङ गर्छु दादा।
कुन मोबाइल पसलमा,
हाम्रो यो बस पार्कको तिमल सिन्हा मोबाइल हाउसमा मार्केटिङको काम पनि गर्छु। हरेक चिज सामानहरू म त 10 बजीदेखि निस्किन्छु, एकैचोटि 7-8 बजी आइपुग्छु।
कति बेला जानुहुन्छ त? ए भनेको त्यो मार्केट मोबाइल पुर्याउने हो?
हजुर उहाँ अर्डर आउँछ अनि अर्डरहरू पुऱ्याइदिने, आफूले अर्डर पनि।
ए पठाउमा, अनि त्यसपछि फर्किने बेला पठाउ चलाउने हो?
हजुर हजुर, ठ्याक्कै आफ्नो पठाउको पनि काम भयो अनि इनड्राइभमा लोकेसन हानेको उहाँले कहाँको डेलिभर दिनुहुन्छ त्यहीँको मान्छे हालेर जान्छु पनि म, सामान पनि पुऱ्याइदिन्छु जान्छु पनि। काम त रोकेर भएन नि त अब।
अनि अर्को के गर्नुहुन्छ?
हजुर, अर्को बसको पहिला म चालक थिएँ, अल नेपाल बसको टिकट पनि काट्छु। नेपाल अधिराज्यभरि जहाँ जहाँ जुन जुन ठाउँमा बस जान्छ त्यो बसको पनि टिकट पनि गरिदिन्छु म।
भनेको यदि तपाईँलाई भनौँ न सहयोग पनि त भयो नि त्यो होइन, तपाईँलाई फोन गरेर यदि व्यावसायिक रूपमा पनि त्यो साथ भइहाल्यो होइन।
म डाइरेक्ट कन्ट्याक्ट गराइदिन्छु। काउन्टरमा आउने कमिसनबाट उहाँहरूले 500 खानुहुन्छ भने मलाई खुसी भएर गाडीवालाहरूले पर पर्सन 200 रुपियाँ दिनुहुन्छ। अहिले त्यही पनि गरिदिन्छु, मान्छे पनि हालिदिन्छु। झापा, धनगढी, महेन्द्रनगर सबैतिरको आइरहेछ।
आउँछ कन्ट्याक्ट तपाईँलाई?
एक दिनमा एक दुईजना म हालिदिइरहेको हुन्छु।
ए भनेको यही कार्यक्रम टिकटकतिर लाइभबाटै भने भरमा आएको हो कि के?
हजुर, अब मैले अब मेरो कामको विषयमा सबै हालिरहेको हुन्छु नि त। मैले गाडी चलाएको भिडियोहरू पनि हालेको छु।
अहिले पनि चलाउनु हुँदो रहेछ त?
हजुर, भर्खर हो छोडेको, यो 20-22 दिन मात्रै भयो मैले अहिले अभियानमा उत्रेको र पछि धेरै समयपछि र गाडी चलाउन छोडेको।
ए यो अहिले अभियानमा पनि भर्खर आउनु थाल्नुभयो?
हजुर, अभियानमा नि भर्खर पवित्र दिदीले सुरुमा लिनुभयो सुनौलो मिडियामा, अनि अहिले त्यो पछि 3-4 दिनपछि हजुरले लिनुभयो। 2 वर्ष अगाडि सरले लिनुभएको थियो, हाम्रो वज्र सरले लिनुभएको थियो। त्यति हो। त्यो बिचमा म आफैले स्ट्रगल गरेर गाडी चलाएर नै गरिरहेको थिएँ सर।
त्यो है त्यो ए भनेको जे भयो तपाईँ आफ्नै दुःखले आर्जिरहनु भएको रहेछ। अब पनि दुःख गर्न तयार छु भन्नुभएको छ, ठिकै छ। अब हामी हस्पिटल पनि जान्छौँ र जानकारी गराइहाल्छु। अहिले विदेशबाट पनि धेरै सहयोग आएको छ र मसँग चाहिँ अन्य सहयोगहरू मैले सबै तपाईँकै खातामा पठाइसकेको हुनाले 10,000 रुपियाँ बाँकी छ। अमेरिकामा रहनुभएको आदरणीय दिदी, प्यारी दिदी शोभा बानिया दिदीले आफ्नो छोरीको चाहिँ जन्मदिनको अवसर पारेर जन्मदिनको चाहिँ तर्फमा चाहिँ के गर्ने त भन्दाखेरि उहाँलाई सहयोग गर्ने भन्नुभएको छ। मेरै जन्मदिन परेको दिनमा उहाँको छोरीको पनि जन्मदिन रहेछ र म नाम मेन्सन गरिहाल्छु। अमेरिकामा पढ्दै आइरहनु भएकी सिजलन केसीले आफ्नो जन्मदिनको अवसरमा यो 10,000 रुपियाँ पठाउनु भएको छ र उहाँको तर्फबाट पनि 10,000 आएको छ। यो सहित अन्य रकमहरू ईशा फाउन्डेसन नेपालबाट पनि केही रकम उठिसकेको छ। सबी थापा दिदी, इन्द्र थापा भेना, दिपा पुन दिदी लगायत धेरै हुनुहुन्छ, उहाँहरूको सिङ्गो टिमले अमेरिकाबाट पैसा उठाइरहनु भएको छ। त्यसपछि त्यो त ल्याइहाल्छु नै र सबै रकमको म फेरि मिलेसम्म मैले तपाईँलाई भनेको छु सबै डिटेल्स राख्नु होला, नामै पढ्छु म होइन, एकै रुपियाँ आएकोको पनि मिल्यो भने नाम पढ्छु भनेको छु। अब सम्भव भएसम्म कति छ त्यो चाहिँ मलाई पनि डिटेल्स दिनु होला, म पढ्नेछु।
हस्, धेरै धेरै धन्यवाद।
हस् हुन्छ, हामी हस्पिटल जान्छौँ।
हस् हस्।
दर्शकबिन, रिता बहिनीलाई अब अस्पताल लगिँदैछ, यहाँ देखिरहनु भएको छ। उहाँलाई यहाँको परिवारले, आमा र उहाँको श्रीमानले अस्पताल लाँदै हुनुहुन्छ। बिरामी हुनुहुन्छ, अस्वस्थ हुनुहुन्छ र उपचार गराउने प्रयास हाम्रो जारी छ। हेरौँ निको हुनेछ भन्ने।